दर्शकवृन्द, जब भूपेन्द्र भने घर आइपुगेका हुन्छन् र चारैतिर उनले भुन्टीलाई खोजेपछि भुन्टी नदेखेपछि पक्कै पनि बुवाले भुन्टीलाई कता लुकाएर राख्नु भएको हो भन्ने कारणले गर्दा भूपेन्द्रले भने आफ्नो बुवालाई झर्केर बुवा भनेर बोलाएका हुन्छन् र बुवा भने होइन भूपेन्द्र, त त आइपुगेछस् त र यति ठुलो स्वरले चाहिँ किन कराइराखेको छस् भनेर भूपेन्द्रलाई सोधेका हुन्छन् र भूपेन्द्र भने रिसाउँदै नकराएर के गर्नु त बुवा, तपाईबाट मलाई यति ठुलो धोका हुन्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ। आफ्नै छोरा यसरी दिनरात बुहारीलाई खोजेर तडपिँदै हिँडेको छ, तपाईले भने यहाँ बुहारीलाई लुकाएर राख्नु भएको छ, होइन? तपाईले गर्न खोज्नु भएको चाहिँ के हो? तपाईले त मलाई निस्वार्थी माया गर्नुहुन्छ होला भन्ने मैले सोचेको थिएँ। मेरो भावना र इच्छाहरू मैले नभनी नै तपाईले सबै कुराहरू बुझ्नुहुन्छ होला भन्ने सोचेको थिएँ, तर तपाई त आमा जस्तै स्वार्थी पो हुनुहुँदो रहेछ। भुन्टी कहाँ छिन्? भुन्टीलाई बोलाइदिनुस्, म अहिले नै भुन्टीलाई लिएर सहर गइहाल्छु, भुन्टी कहाँ छ भन्नुहोस् त भनेर भूपेन्द्रले भने आफ्नो बाबासँग धेरै नै रिसाएर कुरा गरिराखेका हुन्छन्। यो देखेर भने बुवाले यी यहाँ मेरो टाउकोमा छ भुन्टी, राम्रोसँग निहालेर हेर्दा मेरो टाउकोमै छिन् भुन्टी, देखिनस् तैँले? तँलाई अलिकति पनि लाज शरम छैन? त्यस्तो अवस्थामा भएको श्रीमतीलाई तैँले आफैले नै घरबाट निकालेको होइन, अहिले चाहिँ मेरो अगाडि आएर भाषण छाड्छस् भनेर भूपेन्द्रलाई भने भूपेन्द्रको बुवाले भनेका हुन्छन्। यो सुनेर भने भूपेन्द्र अलि नर्भस भएका हुन्छन् र भूपेन्द्रले भने आफ्नो बुवालाई, बुवा मैले भुन्टीलाई घरबाट निकालेको होइन, मैले त उनलाई उपचार गर्नको लागि पागलखाना लैजान लागेको थियो, यतिकैमा उनको दाइ टोकोले आइपुगेर जबरजस्ती भुन्टीलाई लिएर गएको हो। मैले त सोचेको थिएँ उसको दाइले उसलाई उनको माइती घर लगेर राखेको छ होला भनेर म त्यहाँ पनि गएर खोजेँ, तर त्यहाँ मैले भुन्टीलाई भेटिनँ। मैले सहरको गल्ली गल्ली कुना कुनामा खोज्दै हिँडेँ। यो सबै कुरा त तपाईँलाई थाहा थिँदै थियो नि, तर पनि तपाईँले किन यस्तो गर्नुभयो? मैले एकचोटि गल्ती गरेँ भन्दैमा मलाई यसको सजाय जीवनभरि नै दिइराख्नुहुन्छ तपाईँहरू भनेर भूपेन्द्रले भने आफ्नो बुवालाई भनेका हुन्छन्। र बुवाले भने भूपेन्द्र तँलाई अलिकति पनि लाज छैन है, जीवनभर सजाय भोगे भनेर भ्रम छ होइन तँलाई, कति नै सजाय भोगिस्, वर्ष दिन महिनौ दिन कति भोगिस् भनेर भूपेन्द्रलाई भने भूपेन्द्रको बुवाले भनेका हुन्छन्। र भूपेन्द्रले भने महिनौ दिन वर्षौँ दिन त त्यो त मलाई थाहा भएन बुवा, जति भोगे त्यो एकदमै मेरो लागि कष्टकर थियो बुवा भनेर भूपेन्द्रले आफ्नो बुवालाई भनेका हुन्छन्। र बुवाले भने अरूलाई कष्ट दिएपछि त कष्ट त भइहाल्छ नि, तँलाई त कष्ट होइन, त त नष्ट हुनुपर्ने थियो, धन्न तँलाई केही पनि भएको छैन भनेर भूपेन्द्रको बुवा भने भूपेन्द्रसँग निकै रिसाएका हुन्छन्। र भूपेन्द्रले भने रुँदै, बुवा तपाईँलाई ममाथि यति धेरै रिस थियो है, म त कति धेरै भ्रममा रहेछु, मलाई मेरो बुवाले कति धेरै माया गर्नुहुन्छ होला भन्ने मलाई लागेको थियो, तर तपाईँले पनि मलाई यस्तो व्यवहार गर्नुभयो, किन म नष्ट भएको भए तपाईँ खुसी हुनुहुन्थ्यो भनेर भूपेन्द्रले भने रुँदै आफ्नो बुवालाई भन्छन्। र बुवाले भने मेरो खुसीको चाहिँ यहाँ कसलाई नै कदर छ र म के गर्दा खुसी हुन्छु, कसो गर्दा खुसी हुन्छु भन्ने यहाँ कसैलाई के नै थाहा छ र, न श्रीमतीलाई चासो छ न छोराहरूलाई। मलाई बुझ्ने र माया गर्ने भनेको त त्यही एउटा भुन्टी बुहारी नै त हो। आफू त्यस्तो अप्ठ्यारोमा हुँदा पनि मलाई भने बुवा तपाईँ किन चिन्ता लिनुहुन्छ, चिन्ता नगर्नुहोस्, म छु नि तपाईँको भनेर भन्थिन् भनेर भूपेन्द्रलाई सुनाइराखेका हुन्छन्। र भूपेन्द्रले भने बुवा थाहा छ मलाई तपाईँ मसँग धेरै रिसाउनु भएको छ, आमाको बहिनीको व्यवहारले गर्दाखेरि तपाईँलाई पनि धेरै चोट परेको छ, तर म पनि त खुसी छैन नि बुवा, आमाले भुन्टी र ममाथि कस्तो षड्यन्त्र गर्नुभयो भन्ने कुरा त तपाईँले थाहा पाइसक्नुभयो होला नि। भुन्टीमाथि घटेको घटना आमाको कारणले घटेको हो भन्ने कुरा मलाई थाहा थिएन बुवा, त्यसैले मैले भुन्टीको मात्र गल्ती देखेर ऊमाथि धेरै नराम्रो व्यवहारहरू गरे। जब मैले सबै सत्य कुराहरू थाहा पाएँ तब मात्र मेरो आँखा खुल्यो बुवा। अब म भुन्टीसँग माफी नमागी बस्न सक्दिनँ बुवा, मलाई सास फेर्न पनि एकदमै गाह्रो भएको छ, भुन्टी कहाँ छ भनिदिनुहोस् न बुवा भनेर भूपेन्द्रले भने पटक पटक भुन्टी कहाँ छ भनेर भनिदिनुहोस् न बुवा भनेर सोधेपछि भूपेन्द्रको बुवाले भने भुन्टी यहाँ छैन, भुन्टी माइत गएकी छ भनेर भनेका हुन्छन्। यतिकैमा भूपेन्द्रले भने अनि म भुन्टीको माइत जाँदाखेरि त भुन्टी त्यहाँ थिएनन् त भनेर आफ्नो बुवालाई भनेपछि बुवाले भने हो त्यतिखेर भने भुन्टी त्यहाँ थिएनन्, मैले नै अहिले भर्खरै भुन्टीलाई माइत पठाएको हो, यदि तँलाई भुन्टी चाहिन्छ र लिन जान्छस् भने भुन्टीको माइती घरमा जा र सबैसँग माफी माग र सबैलाई राम्रो व्यवहार गरेर सम्झाइ बुझाइ गरेर भुन्टी आउन मानी भनी लिएर आइज, होइन भने तँलाई जबरजस्ती गर्ने कुनै पनि अधिकार छैन भूपेन्द्र भनेर भूपेन्द्रलाई भनेका हुन्छन्। र भूपेन्द्रले भने हुन्छ बुवा, म अहिले नै भुन्टीलाई लिन जान्छु भनेका हुन्छन्। तर बुवाले भने अहिले नै होइन, यस बेला भइसक्यो, तँलाई ढिलो हुन्छ, भोलि बिहानै जालास् र सम्झाइ बुझाइ गरेर भुन्टीलाई लिएर आउलास् भनेर।
बुवाले भनेपछि भूपेन्द्रले पनि बुवाको कुरा मानेर हुन्छ भनेका हुन्छन्। हो दर्शकवृन्द, अब भने भूपेन्द्र भुन्टीलाई लिनको लागि ससुराली जाँदैछन्। के अब टोकलले र उनको परिवारले भने भुन्टीलाई भूपेन्द्रसँग आउन दिन्छन् होला त? हजुरहरूलाई के लाग्छ? आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला।